दर्शकवृन्द, कार्यक्रम पर्यटन सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले नेपालको पर्यटन प्रवर्धन र विकासमा नेपाली खानाको महत्त्वका बारेमा चर्चा गर्नेछौँ। नेपाली खाना र रैथाने खानाको प्रवर्धन र विकासको बारेमा सेफहरूले गर्दै आएको भूमिका, उहाँहरूले पाँच तारे होटलमा पस्किने नेपाली रैथाने खानाका बारेमा विशेष गरी चर्चा गर्नेछौँ। आज हाम्रो कार्यक्रममा नेपाली खानाको बारेमा चर्चा गर्नका लागि सेफ एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष श्याम लामा हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। श्यामजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते देवी पन्त सर।
श्यामजी, तपाईँले लामो समय भयो नेपालको पर्यटनमा विशेष गरी खानाको बारेमा लामो अनुभव छ, खाना पस्कने, खाना बनाउने र विशेष गरी पाँच तारे होटलहरू, तारे होटलहरूमा नेपाली खानाको प्रवर्धन र विकासमा गर्नुभएको कार्य अनुभव लामो छ। यसैलाई म जोड्न चाहन्छु, हामी अहिले नेपालका तारे होटलमा नेपाली खानाको अवस्था कस्तो छ?
धन्यवाद पन्त सर। नेपाली खानाको अवस्था अभियसली राम्रो नै छ नेपालमा। अब भन्न त सबैले भन्ने गर्छन् तपाईँको नेपाली खाना पाँच तारे होटलमा किन राखेन भन्ने कुराहरू छन्, तर पाँच तारे होटलले धेरैजसो नेपाली खाना पस्केकै हुन्छन्। जस्तै म 1989मा होटल सोल्टीमा जोइन गरेको थिएँ। त्यो बेला सोल्टी होटलमा पनि नेपाली खाना थियो कि जुन बेला तपाईँको हिमाल चोली रेस्टुरेन्ट भन्ने थियो, नेपाली कल्चर सहितका थियो। तर त्यो बेला अलिकति कस्तो खालको थियो, इन्डियन इन्फ्लुएन्स अलिकति बढी थियो र धेरै मान्छेले इन्डियन खाना रुचाउँथ्यो। तर अहिले आएर ट्रेन्ड एकदम चेन्ज भएको छ। अहिले नेपाली खानालाई पनि एकदम मन पराउनु भएको छ। त्यस कारणले नेपाली खानाको यो भविष्य भन्दा पनि नेपाली खानालाई नेपाली जनमानसले रुचाइएको अवस्था छ सर अहिले।
अब हामीले नेपाली खानालाई प्रवर्धन गरिरहेछौँ त भनेका छौँ हामीले, तथापि नेपालमा आउने, नेपालमा घुम्न आउने विदेशी पर्यटकहरू, युरोपियनहरू र उहाँहरूले त आफ्नै खानालाई नै अलिक बढी महत्त्व दिनुहुन्छ होला नि।
यस्तो छ, यसमा सबैभन्दा पहिले नेपाली खाना कतिको सेक्योर छ भने जस्तै ग्यास्ट्रोनोमी, यसमा चाहिँ अब ग्यास्ट्रोनोमी फलो हुन्छ। अब नेपालमा आउने पर्यटक अब अस्ट्रेलियन होला, अमेरिकन होला, युकेका होला अथवा कुनै पनि ठाउँहरूका होला, उहाँहरू आफ्नो चाहिँ जुन त्यो ठाउँको एउटा परिवेश र जुन पेटलाई बोकेर आएको हुन्छ, त्यो चिजलाई नेपाली खाना कतिको सुइटेबल हुन्छ हुन्न भन्ने कुरा सबैभन्दा पहिले मुख्य त्यसमा हुनु पर्यो। ग्यास्ट्रोनोमी टुरिज्म भनेको तपाईँको कस्तो हुन्छ भने हामी साथै हिँड्ने भनेको पेट नै हो। हामी जिब्रोको स्वादले मात्रै हिँड्दैनौँ कि पेटलाई हिँड्छौँ। अब नेपालमा आउँदाखेरि उहाँको स्टेलाई कसरी लङ स्टे बनाउने, ओभर स्टे बनाउने, धेरै लामो समय कसरी उहाँलाई चाहिँ अब चाहिँ टिकाउने भन्ने कुरा हो। त्यसको मुख्य स्रोत भनेको खानपान हो। अनि खानपान भनेको नेपाली ग्यास्ट्रोनोमी नै आइहाल्यो। तर नेपाली खानाहरू डाइजेस्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा मुख्य हो। अब हामीले उहाँहरूलाई त्यो चिजको धेरै चाहिँ केयर गर्नुपर्ने हुन्छ। त त्यो चिजहरूलाई केयर गर्नको लागि अहिले नेपाली कल्चर जति पनि अब हस्पिटालिटी सेक्टर छ, धेरै सोच बुझ र जानकारी चाहिँ हुनुहुन्छ, तर अप्लाई गर्नलाई अलिक धेरै नै समय लाग्छ होला मलाई। अनि फाइभ स्टार होटलमा नेपाली मेनु हुन्छ, भएको छ, तर विदेशीहरू नै अब 100% फाइभ स्टार होटलमा बस्ने विदेशीहरूले सातै दिन नेपाली मात्र खाना रुचाउँदैन। उहाँहरूलाई उहाँहरूको आफ्नै कल्चर खाना पनि मन पर्ला, आफ्नो देशको मन पर्ला, अथवा पेटले सुहाउने खालको खाना पनि उहाँलाई अफर गर्नुहुन्छ होला। भनेपछि फाइभ स्टार होटलमा इन्टरनेसनल स्ट्यान्डर्डमा हो। इन्टरनेसनल स्ट्यान्डर्डमा नेपाली प्लस वेस्टर्न फुड त एकदम अभियसली हुनै पर्यो। त्यो त गेस्टको सेलेक्सनमा नेपाली भन्दा फाइभ स्टार होटलमा आफ्नै चाहिँ इन्टरनेसनल फुडहरू रुचाउँछन्। प्रायः जसो उहाँहरूले एउटा हाम्रो फुड हाइजिन सेक्टरबाट पनि, फुड सेफ्टीको सेक्टरबाट पनि त्यो खाना स्वच्छ छ यो 5 स्टार होटलमा भनेर उहाँले त्यो चिजलाई अपनाउने कुरा चाहिँ आफ्नो ठाउँमा छँदैछ।
तपाईँले भन्नुभयो 1989मा सोल्टियोबाट आफ्नो एउटा क्यारियर होइन, सेफको क्यारियर सुरु गर्नुभयो।
हजुर हजुर
यो बिचमा तपाईँ नेपाल र अन्य अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो अनुभव लिन जानुभयो होला।
हजुर,
हाम्रो यहाँ जुन रुचाउने, हामीले यहाँ बनाउने जुन खाना छ र विदेशमा चाहिँ के कस्तो भिन्नता पाउनुभयो?
यो अभियसली एकदम हुन्छ नै। यो त नेपालमा बसेर नेपालको स्वाद, इभन नेपालमै पनि जुन काठमाडौँको स्वाद तपाईँको जनकपुरमा गएर अभियसली कमै हुन्छ क्या काठमाडौँको स्वाद भनेपछि त्यो त पुरा कन्टिनेन्ट नै अलग भयो क्या, देशै अलग भयो भनेपछि यहाँ जस्तो यहाँ बनायो त्यो चिज त्यहाँ नहुन सक्छ। जस्तै मलाई एकदम बिग चाहिँ एकदम एक्सपिरियन्स छ, हामी चाइना र नेपालको 70 वर्षको जुन बाइलेटरल जुन रिलेसनसिप छ त्यसमा हामी अब नेपालको खाना र रैथाने खानालाई अब हामी प्रवर्धन गर्न गएको थियौँ। टुरिज्म बोर्ड, होटल एसोसिएसनदेखि लिएर त्यसमा चाहिँ मेरो प्रतिनिधित्व गरेर हामी गएको थियौँ। हामीले त्यहाँ एउटा यमरी बनाउन सकिनँ, इमेजिन गर्नुहोस् तपाईँले। त्यहाँको चामल हो, त्यहाँ विभिन्न किसिमको चामलहरू पाउँछन् होइन, तर यहाँको जस्तो बन्द रहन्छ नि त। भनेपछि नेपालकै जस्तो बन्नको लागि त 90% मात्र हुनको लागि पनि त्यसको स्रोत चाहिँ नेपाली नै हुनुपर्ने रहेछ। नेपालीमा फलेका, नेपालीमा फुलेका, नेपालीमा उब्जाउ भएको जुन त्यो चिजहरू भयो भने चाहिँ यसले 90% चाहिँ टेस्ट दिन्छ कि जस्तो लाग्छ मलाई।
हावापानीमा फरक पर्यो र अल्टिच्युड, कुन अल्टिच्युडमा उत्पादन भयो?
हावापानी एकदम फरक पर्यो, अल्टिट्युडले पनि पर्यो। जस्तै अब हामीले जुम्ले दाललाई किन प्राथमिकता दिन्छौँ त भन्दाखेरि जुम्ले दाल सिमी पाक्नलाई पनि 8-9 महिना लाग्छ हेर्नुहोस्। त्यही सिमी तराईमा आयो भने 3 महिनामा पाक्छ नि त। इमेजिन गर्नुहोस् त्यसको एज, उमेर हेर्नु त, हो उमेर अनुसार पनि हुन्छ। हामी नै मान्छेलाई उमेर भन्छौँ नि, जति उमेर जाँदै गयो त्यति परिपक्व हुँदै जान्छ भन्छौँ। त्यस कारणले हाम्रो अन्न बालीहरू पनि जुन स्वाद र टेस्टको लागि त हाई अल्टिट्युड नै एकदम प्राथमिकता हुन्छ। जुन चिस्यान छ, अब एकदम थोरै फल्छ, थोरै फुल्छ, लामो समय लाग्छ, तर त्यसमा हुनुपर्ने तत्त्व र गुण अरूमा हुँदैन। त्यस कारणले अब थोरै नै हुन्छन्। अब कति भन्छ नि तपाईँको अब नेपाली नै अब जोगाउँ भन्ने कुराहरू आउँछ नि त होइन, नेपालीलाई अब बाली नालीदेखि लिएर सबै चिज गरौँ भन्नुहुन्छ। जस्तै त्यति मात्रै गरेर हुँदैन, यसको लागि सरकारी तौरबाट पनि यसको संरक्षण हुनुपर्छ। जस्तै अब नेपालमा धेरै अब हाम्रो धान बाली भनेको हाम्रो तराई क्षेत्रबाटै हुने हो। हाम्रो नेपालमा एउटा के चाहिँ कल्चरको डेभलप भएको छ भने हरेकलाई दिवस मनाउने कल्चर चाहिँ भएको छ। यो एउटा राम्रो पक्ष चाहिँ हो। तर दिवस मनाउने भनेको मेरो विचारमा के लाग्छ भने हामी त्यसमा आत्मनिर्भरता हुनु हो। जुन चिजमा आत्मनिर्भरता हुँदैन भने त्यसको दिवस मनाउनुको औचित्य त मलाई राम्रो त लाग्दैन, तर पनि त्यो एउटा सुरुवात हो, त्यो चाहिँ राम्रो पक्ष हो। अब यसपालि पनि धान वर्ष भनेर मनाएको छ हेर्नुहोस् भने धानको बिउ चाहिँ विदेशबाट आयात हुन्छ कि, इमेजिन गर्नुहोस् भने यसमा नेपाल सरकारले पनि सबैभन्दा पहिले हामीलाई चाहिँ बिउ बिजन चाहिँ जोगाउनु पऱ्यो नि त, यसको संरक्षण गर्नु पऱ्यो।
धान दिवस, हजुर।
सरकारले यो चिजले गर्यो भने नेपालमा कतिपय अब अहिले हामी किसानहरू पनि उत्सुकता छ नि त अहिले होइन, यस्तो खालको चाहिँ अब विदेशमा 2-4 वर्ष काम गरेर नेपालमा आफ्नै गरौँ भन्ने एउटा सोचले आएको हुन्छ सबै। म पनि त्यस्तै गरेर आएको, म विदेशमा 10 वर्ष बसेँ, त्यस नेपालमा के गरौँ भनेर आएको। तर नेपालको सिचुएसन यस्तो खराब भइदिन्छ तपाईँको, हामीले सोच्नै नसकिने पुरा हुरी बतास आइदिन्छ कि, जसले गर्दा सस्टेन हुन गाह्रो हुन्छ हामीलाई। हामीले सोच्छौँ एउटा, तर हुन्छ एउटा, अर्को हुन्छ नि। त्यस कारणले यहाँ नेपालमा म यस्तै लगानी गरेर म यसलाई चाहिँ प्रवर्धनै गर्छु, प्रमोसनै गर्छु, खेतीपाती गर्छु भन्दाखेरि 5% धेरै सक्सेस हुनुभएको छ, बाँकीलाई चाहिँ सर्भाइभ हुनु पनि गाह्रो छ। अब यसको मेन उद्देश्य भनेको अब नेपालको मेन त अब पोलिटिसियन पनि हो, अनि गभर्मेन्टको जुन लेभलबाट जुन साथ र सपोर्ट नहुनु होइन, व्यक्ति व्यक्तिको इच्छाले भइराखेको कुरा हो। अहिले हजुर नीति नियम पनि त्यसमा सुहाउँदो हुनु पऱ्यो, लागु पनि भएको छैन, तर कतिले गर्नुभएको छ, आफैले गर्नुभएको छ, धेरै सक्सेस हुनुभएको छ, राम्रो लाग्छ त्यो न्युजहरू सुन्दाखेरि।
सरकारको नीति नियम पनि सुहाउँदो हुनुपर्छ।
तर त्यो सबैलाई त्यो प्राथमिकता कहाँ हुन्छ त? जस्तै अब हामीलाई यतिसम्म हुन्छ, एकपटक तपाईँको कुखुरा फार्मिङ गर्ने र हरेक गाउँदेखि सबैसम्म पुरा हुइम भयो, सबले घर घरमा कुखुरा पालन गर्न थाल्यो हेर्नुहोस्। बिचमा के भयो त? बर्ड फ्लूको कुरा निस्क्यो। अब फेरि त्यो पनि सिद्धियो नि त। अब कुन बेला यस्तो खालको क्राइसिसहरू यो त उत्पन्न गराएको जस्तो लाग्छ मलाई, भन्न चाहिँ नमिल्ने, तर बर्ड फ्लू आउँदैछ है भन्ने कुरा पहिले नै थाहा हुन्छ त, कसरी थाहा हुन्छ साङ्केतिक?
उम्, उम्, उम्,
भनेपछि यो हामीलाई सानो जुन मझौला किसिमको अब कृषिमा आत्मनिर्भरता हुन खोज्छौँ त त्यसको लागि पनि बजार पाउँदैन।
उद्यम। अह,
जस्तै अब हामीले देखिराखेको छ नि, अब गाई बस्तु पाल्यो, गाई भैँसी पाल्यो, दुधले बजार पाउँदैन।
उम्,
अब हामीले त्यत्रो न्युज देखाएका छौँ, सडक सडकमा घोप्ट्याउनुको चाहिँ घोप्ट्याउनु पर्दाको अवस्था र त्यसको दुःखदायी क्षण।
उम्, अवस्था छ।
गोलभेडा हामी सब्जी नै भनौँ न, इमेजिन एकपटक हाम्रो जति पनि सब्जीहरू हुन्छन् नेपालमै छ नि त कति त, तर सोर्स त आउटसोर्स भयो नि, तर सरकारले पनि आउटसोर्सलाई प्राथमिकता त दियो नि त।
उम्, छ। उम्,
त्यो पक्षले पनि हामी अब किसानहरूलाई जुन छ होइन, जो लगानीकर्ता हो, जसले 10-12 जनालाई अब रोजगारी दिनुभएको छ, 10-12 जनाको परिवारलाई खुसी दिनुभएको छ भनेपछि त्यो अर्थमा पनि सरकारले थोरै टेवा दिनुभयो भने नेपाल नेपालै रहने थियो जस्तो लाग्छ मलाई।
उम्। यस नेपाली रैथाने खाना प्रवर्धन गर्ने सवालमा चाहिँ सरकारले पनि त्यसको अन्न बिउ, त्यसको चाहिँ भण्डारण लगायतको कुरामा चाहिँ नीति चाहिँ आवश्यक छ भन्ने तपाईँको कुरा।
एकदम यो नीति मात्र बनाउने होइन, यो सपोर्ट व्यवहारमा लागू गराइदिनु, सपोर्ट गरिदिनु पर्यो।
व्यवहारमा पनि लागु।
जस्तै अब म चाहन्छु, म एउटा सेफ भएको हुनाले मलाई थाहा छ नेपालमा अफ सिजन भेजिटेबल कुन कुन हो, अझै त्यसपछि कुन कुन चाहिँ अलिक बढी फल्छ, कुन कुन बढी फुल्छ सिजनमा।
सिजन।
त्यो चाहिँ सिजनमा हेर्नुहोस् न, हाम्रो बन्दाकोपी भन्छौँ नि, एउटा बोटमा एउटा मात्र फल्छ कि बिचरा, होइन र?
उहुँ, उहुँ, उहुँ,
त्यसको भाउ हेर्नुहोस् त, त्यसलाई 3 महिना लाग्छ त, 3 महिनासम्म त्यसलाई पालन पोषण गर्नु पर्यो, सानो बच्चालाई केयर गर्दा जस्तो गर्नु पर्यो, तर एउटा फल्छ त एउटा पनि 1.5 रुपियाँ 3 रुपियाँ किलोसम्म बेच्नुपर्ने बाध्यता छ कि, इमेजिन गर्नुहोस्।
उहुँ, उहुँ, उहुँ। हवस्।
भनेपछि कसरी खेतीपाती र कसरी हामीले चाहिँ रैथानेलाई जोगाउने, रैथानेको बारेमा परिकार बनाउने अनि हिँड्ने भन्ने कुरा आउने।
जोगाउने।
धन्न अब नेपालमा वन जङ्गलको संरक्षण चाहिँ छ जस्तो लाग्छ मलाई।
उहुँ,
प्राकृतिक स्रोतबाट आउने चिजहरू चाहिँ सबै ठाउँमा छ, त्यो चिजहरूलाई पनि बेला बेलामा नेपाल सरकारले रोकटोक नलगाएको त होइन, लगाएकै छन्।
चाहिँ छ। उहुँ,
तैपनि अब रैथाने भन्नासाथ त कतिपय चिज हामीले आफैले लगाएको र नेचरले दिएको चिजहरूलाई पनि, त्यो चिजहरूलाई पनि हामीले पाइराखेका छौँ, त्यो चिजहरू पनि हामी सन्तुष्ट नै छौँ।
दिएको चिज। तपाईँ अब होटल सङ्घ नेपालको चाहिँ कन्सल्ट्यान्ट मास्टर सेफ पनि हुनुहुन्छ।
हजुर
त्यही सिलसिलामा सातै प्रदेशमा चाहिँ त्यहाँको रैथाने खाना प्रवर्धन गर्ने सवालमा तपाईँ एक हिसाबले सातै प्रदेश पनि पुगिसक्नु भएको छ।
हजुर हजुर।
त्यसको अनुभव सुनाउनुहोस् न। हाम्रो चाहिँ रैथाने खाना कतिको हामी यदि पर्यटकले चाहेको खण्डमा त्यो पस्किन सक्छौँ र त्यसलाई व्यवस्थित तरिकाले पकाएर टेबलमा राख्न सक्छौँ?
यसमा अब नेपाल सरकारको तर्फबाट पनि पहल त नभएको होइन, जस्तै टिबेट भन्ने जुन प्रोग्राम चलाउनु भएको छ, यसमा धेरै कुराहरू अगाडि बढिरहेको होला। जुन बेला म सेफ्स अफ नेपालको प्रेसिडेन्ट थिएँ त्यो बेला पनि त्यो मिटिङमा म एटेन्ड भएको थिएँ, त्यो तिनवटा मिटिङमा, त्यो जुन सरकारवालाहरूको जुन अब स्टेक होल्डरहरूको मिटिङ, मलाई त्यो एकदम राम्रो लाग्यो। त ग्रामीण क्षेत्रलाई पनि सहरीकरण बनाउने, जस्तै जुन जुन ठाउँमा अब हाम्रो चाहिँ होटलहरू पुगेको छैन त्यो ठाउँमा एउटा केन्द्र बनाएर होटल स्थापना गर्ने र त्यहाँ जति पनि तपाईँको खपत हुन्छ त्यो एरियामा नै फलाउने फुलाउने रोप्ने भन्ने खालको जुन कुराहरू आएको थियो, धेरै एकदम सस्टेनेबल टुरिज्मको लागि त्यो पनि एकदम राम्रो पक्ष हो। र अब हामी भन्छौँ नेपाली रैथाने खाना खुवाउनै पर्छ भनेर, यो त काठमाडौँ भ्याली मात्र मलाई त्यस्तो जस्तो लाग्छ।
अह,
हामी भ्याली छोडेर सानो सहरहरूमा गयौँ भने यो लोकल र रैथाने बाहेक अरू त पाउँदैन नि त।
अह,
अब इमेजिन गरौँ तपाईँको अब इलामकै कुरा गरौँ, इलाममा त कुनै पनि यो विदेशी खाना खाउँ भनेर त पाउँदैन नि त, छ छैन, दियो दिएन, खायो खाएन, त्यही मात्रै हो, लोकल मात्रै हो।
उहुँ, उहुँ, अह,
भनेपछि लोकल मात्रै खाएर कति दिन चाहिँ यहाँको चाहिँ पर्यटकहरू चाहिँ बस्न सकिन्छ त्यहाँ हो।
उहुँ,
यो कुरामा हामीले धेरै धेरै चाहिँ हाम्रो जानकारी लिने र दिने र यसलाई कसरी सस्टेनेबल बनाउने भन्ने कुरामा ध्यान दिन आवश्यकता लाग्छ।
उहुँ,
अब यो सँगसँगै के आउँछ भने अब खाना हामीले कुन खाना कसरी इमेजिन, अब हाम्रो तराईतिरबाट आउनुभएका कोही हुनुहुन्छ भने जुन गर्मी ठाउँमै भन्नु, तराई नै नभए गर्मी ठाउँबाट आउनुभएको मान्छेलाई लेकमा गएर काँचो आलु होइन, त्यो जुन अब 15-20% पाकेको काँचो आलु त्यसो प्योर सिस्नो खुवायो भने उहाँलाई डाइजेस्ट हुँदै हुँदैन, त्यो ग्यास्ट्रोनोमी प्रब्लम भयो हो।
गर्नु। उहुँ, उहुँ,
त्यो चिजलाई अवेरनेस गराउनु चाहिँ सेफहरूले क्या हो।
उहुँ,
यसको बारेमा पनि अब टुरिज्म बोर्ड लगायत र नेपाल सरकारले पनि अब यसमा साथ साथ दिएर हामीलाई त्यसमा अगाडि बढायो भने हामी यतिसम्म गर्न सक्छौँ। तपाईँले न्युरो यति ग्राम खाने अनि कहाँबाट आउनुभएको गेस्ट उहाँको पहिलो नै अब टिपेर राख्नु पऱ्यो नि त, सोध्नु पऱ्यो।
उहुँ, उहुँ,
उहाँलाई त्यो डाइजेस्ट हुन्छ कि हुँदैन भनेर।
उहुँ, उहुँ।
ग्यास्ट्रोनोमी प्रब्लम त हुन्छ नि, अब पेटको जुन इन्जिन कतिको स्ट्रङ हुन्छ कतिको हुँदैन। अब हामी पुरा चाहिँ ढिँडो खुवाउनु त भनेर इभन हामीलाई पनि कोदोको ढिँडो त्यति डाइजेस्ट हुन गाह्रो हुन्छ होला, कति मात्रामा खाने भन्ने हुनु पर्यो।
कति मात्रामा खाने भन्ने कुरामा। अँ,
त्यो प्योर सिस्नो पनि डाइजेस्ट हुनै गाह्रो छ भनेपछि हो यस्तो चिजलाई हामी सिस्नोमा आलु मिसाउनुहोस्, सिस्नोमा पिँडालु मिसाउनुहोस्, सिस्नोमा पालुङ्गो मिसाउनुहोस् अथवा सिस्नोमा रामतोरी पनि मिसाउनुहोस्, कुनै पनि चिज मिसाएर त्यसको मात्रामा जुन कम गरिदियो भने हामी सबैलाई डाइजेस्ट हुन्छ भने यो सिकाइको लागि, अवेरनेसको लागि एउटा क्याम्पेन चलाउनु पर्ने हुन्छ।
अँ, उम्, उहुँ,
म भन्छु अब हामी जता जान्छौँ, साथै प्रदेशमा गई, अब धेरै दुर्गम ठाउँमा गएँ जहाँ आफ्नो जुन लोकल उत्पादनलाई पनि अब खानालाई हामी जिब्रोलाई मताएर राखेका छौँ अहिले, होइन। अहिले हाम्रो नेपालमा कस्तो खालको सप्लिमेन्ट्सहरू विदेशबाट आएको छन् भने जुन चिज खाएपछि हामीलाई नेपाली खाना टेस्ट नै लाग्दैन।
उहुँ,
इमेजिन तपाईँले प्याकेटको चिज बल हेर्नुहोस्, प्याकेटको कुरकुरे हेर्नुहोस्, वाइवा चाउचाउ नै हेर्नुहोस् न, वाइवा चाउचाउको स्वाद बसेपछि म्यागी चाउचाउ मन नपर्ला नि जिब्रोलाई त, होइन।
उहुँ, उहुँ, अँ,
मलाई हेल्थ कन्सियसमा म म्यागी नै राम्रो छ, मैले र खानुपर्छ, त्यो सोच अलग हो। त्यो सोच आउनु भनेको 40 पछाडि अथवा 50 पछाडि हो नि त, भने त्यत्रो वर्ष कुर्नु पर्यो हेर्नुहोस् त।
अँ, उहुँ, उहुँ,
भनेपछि अब हामीले स्वास्थ्यलाई त ख्याल गरेकै छैनौँ क्या। हुन त म आफै पनि नेपालको त्यो बेला 150वटा ब्रान्च भएको जुन हाम्रो the burger house and crunchy fried chicken चाहिँ म त्यसमा नै आबद्ध थिएँ।
अँ, अँ,
अब मैले हेर्ने बेलामा 140वटा ब्रान्चहरू थियो त्यो बेला।
उहुँ,
भनेपछि अब मलाई लाग्छ अब त्यो हाइजिनलाई कसरी कन्ट्रोल गर्ने, त्यो फुड कन्टामिनेसनलाई कसरी कन्ट्रोल गर्ने भनेर हामीले धेरै चाहिँ रिसर्च गऱ्यौँ। त्यसपछि मेनुहरूको R&D गऱ्यौँ। सबै चिज गरिसकेपछि अलिकति मलाई सहज लाग्यो। कुनै पनि व्यवसाय खोल्नको लागि रेस्टुरेन्ट दर्ता गर्नलाई ओडामै जानु पऱ्यो।
उहुँ,
ओडाबाट नै पहिले फर्स्ट स्टार्टिङदेखि नै मापदण्ड अप्नाउन लगाइयो भने सायद स्वास्थ्यमाथिको खेलवाड कमै हुन्थ्यो होला, बिरलै हुन्थ्यो होला।
कमाइ हुन्छ।
यो चाहिँ मलाई अहिले पनि दुःखदायी लाग्छ। जुन बेला म प्रेसिडेन्ट थिएँ, मैले त्यो बेला हाम्रो ओडा कार्यालयमा पनि मैले कुरा राखेको थिएँ। मैले अब हरेक वर्ष त हामीले रिन्यू गर्न जानुपर्छ होइन।
अँ, अँ, उहुँ,
रिन्यू गर्न जाँदाखेरि कस्तो खाना खुवाइराखेको छ त, किचनको मापदण्ड के छ त होइन, के उहाँले साँच्चै नै अब हाम्रो यो के अरे जनतालाई जुन छ नि होइन, पब्लिकलाई स्वास्थ्यवर्धक खाना खुवाउनु भएको छ त उहाँले, यस चेक गरौँ नि त।
उहुँ, उहुँ,
हो यस्तो खालको सोच अवधारणा ल्याउनु पर्नेमा डाइरेक्ट के भइदियो, डाइरेक्ट इन्सपेक्सनमा चाहिँ गइदियो क्या। अब पहिला नै संरचना चाहिँ खडा नगर्ने र एकैचोटि क्वालिटी चेकमा गइदिने भनेपछि फेलर त अभियसली हुने भयो।
उहुँ। अब यो कुरा गरिराख्दाखेरि अब यसमा चाहिँ सेफहरूको चाहिँ भूमिका हुँदैन अथवा सेफहरूको पनि त भूमिका रहन्छ होला नि?
यस्तो हो। अब सेफहरूको भूमिका लागि अहिले सिनियर सेफहरूको कामै छैन जस्तै भएको छ।
अँ,
अब सिनियर सेफहरू यस्तै कुराहरूलाई नै लिएर अगाडि बढ्ने हो। अब नेपालमा त्यो चिजहरूलाई अगाडि बढाउनको लागि एउटा हाम्रो अब स्थानीय सरकारबाट नै यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ,
रोक्नको लागि चाहिँ एकैचोटि माथिल्लो लेभलबाट आएर पालिका आउने, नेपाल सरकार आउने, त्यसो बल्ल गर्नु यो धेरै ढिलो हुन्छ।
उहुँ, अँ,
अहिले पनि नेपाल सरकारले यही कुरामा जब अझै पनि दर्ता धेरै भएको छैन, धेरै ठुलो ठुला 5 स्टारहरू आउँदैछन्, तपाईँको रेस्टुरेन्ट त ठिक ठिक छिटो छिटो नै आउँदैछ भने त्यो रेस्टुरेन्टको अलिक सानो एउटा मापदण्ड तयार गरिदिनुहोस् न होइन, उहाँले बेचेको खानाले कोही बिरामी नहोस् न।
उहुँ,
हो यो चिज पहिलेदेखि गरिदिनु भयो। अहिले यस्तो खालको किचन हुन्छ, टोइलेटसँगै किचन हुने धेरै चलन थियो पहिला, अहिले त्यो अलिकति विकसित भएको छ होइन।
उहुँ, उहुँ,
पहिला सानो किचन हुनुपर्छ भन्थ्यो, त्यसमा थोरै विकसित भएको छ भने हो यो सरकारले मापदण्ड अप्नाउनु भयो भने हामीले पनि रेस्टुरेन्ट व्यवसायी र रेस्टुरेन्टमा खान जानेहरूलाई अब थोरै उत्तरदायित्व हुन्थ्यो कि रेस्टुरेन्ट व्यवसायले हामी यतिसम्मको सुरक्षा अप्नाएको छौँ, यतिसम्मलाई हामीले यतिसम्म रेट राखेका छौँ भन्ने कुराहरू हामी सोचेर पनि खान गइन्थ्यो होला नि।
अलि ठुलो। उहुँ, उहुँ, उहुँ,
सेलिब्रेसन त हुन्छ तपाईँको। अहिले एउटा तपाईँको क्याटेगोरी हेर्नुहोस्, एउटा पार्टी प्यालेसको, एउटा ब्याङ्केटको, 4 स्टार होटलको र 5 स्टार होटलको क्याटेगोरी छ नि त्यहाँ।
उहुँ, उहुँ,
हाम्रो खाना लगभग लगभग 900देखि लिएर 4000सम्म छन् सेम खाना।
उहुँ,
5 स्टार होटलमा किन महँगो भयो त?
उहुँ,
5 स्टार होटलमा महँगो हुनुको कारण छ त त्यहाँ हाइजिन एन्ड सेफ्टीलाई एकदम ध्यान दिएको हुन्छ, खानाको लागि ध्यान दिएको हुन्छ नि त।
उहुँ, उहुँ,
तर यसको मतलब कि अहिलेको चाहिँ यो तपाईँको पार्टी प्यालेस ब्याङ्केटहरूले ध्यान नदिनु भन्ने कुरा होइन, अब त्यसमा फरक छ।
उहुँ, ब्याङ्क। उहुँ, उहुँ,
त्यहाँ सबै कस्तो हुन्छ, 5 स्टारमा प्रोसेसिङ भयो।
उहुँ,
अब इक्जाम्पल अहिले हामी भातभटेनीमा गोलबाँडा किन्न जान्छौँ, बाहिर 50 रुपियाँ छ भने त्यहाँ 70 रुपियाँ लगाइरहेको हुन्छ नि, हामीलाई महँगो लाग्छ।
उहुँ, उहुँ,
तर त्यो महँगो होइन, बाहिरको के भयो त अनप्रोसेस भयो, त्यो हेल्थ लागि सुइटेबल नहुन सक्छ।
उहुँ,
भनेपछि त्यसमा 1 किलो किन्दाखेरि 100-200 ग्राम त वेस्ट निस्किन्छ होला, खिचेको होला, थिचेको होला होइन, कुनै किराले खाएको होला नि त। यो सबै गर्दा त 50लाई पनि 60 त पऱ्यो होला।
पर्यो।
ल पऱ्यो घरमा आफैले ल्याउँदाखेरि। अब घरमा आफैले ल्याउँदाखेरि अब के चाहिँ भएन भन्दाखेरि त्यहाँ सेफ्टीका कुराहरू त भएन नि त त्यहाँ। अहिले सबै चिजमा के छ तपाईँको, अहिले अब औषधि जुन टोक्सिक विषादी नहालिकन त कसैले जे भन्दा पनि हुँदै हुँदैन, उत्पादनै हुन सक्दैन।
उत्पादनै हुन सक्दैन।
उत्पादन हुन्छ तर काम लाग्दैन विषादी नहालिकन। भनेपछि त्यो सबै चिज चाहिँ ठुल्ठुलो व्यापारी जुन भाटभटेनीहरूले अथवा होटलहरू त स्टेरिलाइज गरेको हुन्छ, त्यसलाई चाहिँ त्यो चिजहरू प्रोसेसिङले निकालेको हुन्छ भने त्यो त खानको लागि उपयुक्त स्वास्थ्यवर्धक भयो नि।
प्रोसेस।
त्यो खाना चाहिँ युज गर्दा पस्किँदा त बनाउँदा त थोरै त कस्ट बढ्ने भयो नि, भएन अनि फरक।
हजुर, अघि तपाईँले जुन मापदण्डको कुरा गर्नुभयो नि, जस्तो टुरिस्ट स्ट्यान्डर्ड रेस्टुरेन्ट र होटलहरूको के भन्छ सुपरिवेक्षण गर्ने, तिनीहरूले मापदण्ड छ उनीहरूको र त्यो पालना गरेको छ कि छैन भनेर हेर्ने निकाय पर्यटन जुन विभाग छ, उहाँहरूले त्यति के अलिकति काम गर्न नसकेको अवस्था पनि हो कि यहाँ कसरी लिनुहुन्छ त्यसमा?
हजुर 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 हजुर, होइन, उहाँहरू विज्ञ नभएको। अब कस्तो हुन्छ, नेपाल सरकारकै भनौँ न, अब यो सरकारी कुरा, नेपाल सरकारका सबै कर्मचारीहरू त्यो सम्बन्धी विज्ञ नहुन सक्छन्, जानकार नहुन सक्छन्।
सर विभाग।
हाम्रो त प्रोफेसनल हो नि यो त, हामीले यही पेसामा जिन्दगी बिताएको छौँ, यसैलाई रोजीरोटी मानेर घर परिवार पालेर बच्चालाई हुर्काएर हिँडेको छौँ भने हामीलाई पनि उहाँले केही ठाउँमा स्थान दिनुपर्ने थियो, त्यो स्थान उहाँले नदिनु भएको यो। यहाँ अब आफ्नोपन त जहाँ पनि भइहाल्छ, तर यस्तो सेन्सिटिभ कुराहरूमा आफ्नोपनलाई नलिकन प्रोफेसनलिजमलाई चाहिँ उहाँले सेलेक्ट गर्नुभएको भए भोलिका पिँढीहरूले पनि उहाँलाई अझ स्याबासी पाउँथ्यो नि त, दिन्थ्यो नि त। तर अहिले कतिपय ठाउँमा अब कति क्याम्पिङै चला नि, पुरा चाहिँ चाडबाड आउने नआउने, पुरा चाहिँ अब तपाईँको चाहिँ क्याम्पिङमा गइहाल्ने कि चाहिँ अब मापदण्डको लागि यसले अप्नायो कि अप्नाएन, अब त्यो पनि तरिका हुन्छ।
त्यति बेला मात्रै।
जस्तै किचन भनेको एउटा अपरेसन थिएटर हो। अपरेसन थिएटरमा डाक्टरहरूले अपरेसन गर्ने जुन बाउन्ड्री छ र सानो रुम छ, त्यहाँ पनि छ्यालब्यालै हुन्छ क्या। अनि बाहिरकोले के छ, जुन जब बिजी भएको बेलामा, रस भएको बेलामा गयो भने अब यसै त अस्तव्यस्तै हुन्छ नि, ल यस्तो भएन उस्तो भएन भने समातेको ठाउँहरू पनि छ। तर कतिपयले केयर नगरेर उहाँहरूले समातेको पनि छ हो। अब एक्सपायरी डेटको कुरा गर्छ नि त होइन, एक्सपायरी डेटलाई पनि म त्यति प्राथमिकता दिँदैन कि नेपाल सरकारप्रति चाहिँ। नेपाल सरकारले एक्सपायरी डेटको कुरा गर्दाखेरि जुन अब त्यसको लोगोको जुन ट्यागको कुरा गर्दाखेरि जुन कम्पनीले पहिल्यैदेखि निकाल्ने हो त्यो त दर्ता भएको छ त, उहाँलाई पहिल्यैदेखि किन अवेरनेस नगर्ने के?
ट्यागको
उहाँलाई पहिल्यैदेखि अवेरनेस गर्नु भने उहाँलाई स्ट्याम्पै हानेर त दिन्थ्यो होला नि त। हो, बाहिरबाट आएकोहरू कति तेलमा चाहिँ डेट एक्सपायरी भएको तेलहरूमा पछि खन्याएर पछि चाहिँ नयाँ लेभल लगाएको भनेर पसल समातेको पनि धेरै चाहिँ रेकर्डहरू छ।
पनि आयो।
बाहिरबाट चाहिँ त्यस्तो चिज हुन्छ भने चाहिँ नेपालमै भएको जुन प्रडक्टहरू छ, ल सिमीको दालले कति महिनाको चाहिँ तपाईँले उ हाल्ने, ल भन्नुहोस् त, अब भ्यालिडिटी हाल्ने भन्नुहोस् न अब त।
भ्यालिड राख्ने।
भनेपछि यो चाहिँ डिएफटिक्युसीले गर्ने हो, उहाँले गर्न सक्नुहुन्छ, उहाँले जानकार हुन्छ। तर उसिनेर जुन पकाएको चिजलाई त उहाँले भन्न सक्नुहुन्न, हामीले भन्ने हो।
कति त्यसको टाइम ड्युरेसन कति हुनसक्छ?
टाइम ड्युरेसन हाम्रो छ, कुन टेम्परेचरमा राखेको छ त्यो बुझ्नुपर्छ क्या जानकार। त्यो टेम्परेचर नबुझिकन अब पकायो 2 दिनमा गनाउँछ भन्ने कुरा होइन, त्यसको पनि लाइफ हुन्छ। भ्याकुम प्याक गरेर राख्ने हो कि हो, त्यसको जुन अब राखेको टेम्परेचर हेर्नु हो कि। अहिले ब्लास्ट चिलर छन् हेर्नुहोस्, अब ऊ मात्र होइन, कोल्ड रुम मात्र, डिफ्रिजर मात्र होइन, ब्लास्ट चिलर छन्। त्यसमा राखेको चिजहरू त कति सुरक्षित छ छैन भन्नै पर्दैन क्या तपाईँको।
लामो समयसम्म
त्यसमा हुने पौष्टिक गुण तत्त्व चाहिँ कति रहन्छ भन्ने कुरा मात्रै हो।
नाश भएको छ कि छैन?
त्यस कारणले अब हाम्रो लोकलमा के हुन्छ भने त्यो चिजहरूको भ्यालिड हुँदैन, हामी यतिको ल्याउँछौँ। तर जस्तै अब कतिपय ठाउँमा अब च्याउ खाएर पनि मान्छे मऱ्यो भन्ने कुराहरू छन्, कति विषादी चाहिँ जङ्गली विषादी हुन्छन्, कति न्युरो खाएर पनि बिरामी भएको छ नि त होइन। न्युरो खान्छौँ नि त, न्युरो एउटा प्राकृतिक चाहिँ एउटा स्रोत हो नि त होइन, प्रकृतिले दिएको चिज हो।
यो एउटा कुरा जोडौँ, त्यसमा जुन खानामा चाहिँ मान्छेको चाहिँ जुन स्ट्रक्चर, बडी स्ट्रक्चरमा पनि डिपेन्ड हुन्छ कि एउटै खाना जुन तपाईँले खाँदाखेरि तपाईँलाई चाहिँ बिसन्चो हुने र त्यही खाना मलाई खाँदाखेरि बिसन्चो नहुने चाहिँ यो के हो यो?
हजुर हजुर हजुर। यो एउटा चाहिँ बडीको इम्युनिटी पावर पनि हुन्छ, अनि कति चाहिँ उहाँले कन्ज्युम गर्न सक्छ, ब्याक्टेरियाहरूलाई डाइजेस्ट गर्न सक्छ, कुरा त त्यसमै भर पर्छ होइन। ब्याक्टेरिया डाइजेस्ट गर्ने त अल्कोहलले नै होला फेरि होइन।
प्रायः जस्तो अल्कोहल खानेहरूलाई चाहिँ फुड पोइजन कमाइ हुन्छ मेरो विचारमा। जस्तै अब मैले अघि न्युरोको कुरा गरेको थिएँ, अब न्युरो 2-3 केजी पाती हुन्छ, हरियो हुन्छ, अनि ठुलो कालो हुन्छ होइन, यो जङ्गली हो भनेपछि हामीले त्यो चिजहरूले ल्याउँछौँ, यतिकै केलाउँछौँ, तारेर पकाउँछौँ, त्यो खाँदा पनि हामीलाई पेट दुख्ने, डायरिया हुने, भोमिटिङ हुने, अब हुन्छ, चक्कर लाग्ने हुन्छ। त्यो किन त्यस्तो हुन सक्ने सम्भावना धेरै छ भने न्युरो आफैमा विष होइन नि त होइन। अब त्यसमा चाहिँ अब जुन हामीले आँखाले नदेख्ने सूक्ष्म जुन कीटाणु जीवाणुहरू छ त्यसको त्यहाँ जाला पनि बनाएको हुन्छ नि त, त्यसले गुण लगाएर बसेको हुनसक्छ नि त होइन। जुन चिज आँखाले देख्दैन होइन, पालेर नगएको होला, त्यो उमालेर मात्रै त जाने थियो होला नि त, त्यो घुमर्का ठाउँ हुन्छ न्युरोको हो, त्यो चिज चाहिँ भर्सक चाहिँ अभोइड नै गर्नु।
जान सक्ने।
त्यसमा हामीले आँखाले नदेख्ने सूक्ष्म जीवाणुहरूले गुण लगाएर बसेपछि हामीले त्यो खाँदा त्यही हिसाबले त अनि पेट दुख्ने कारण, भोमिट हुने, रिङ्गटा लाग्ने, चक्कर लाग्ने कारण भन्यो।
अब फेरि यसरी एउटा रैथाने खानामातिरै म जान चाहन्छु। वास्तवमा नेपालमा आउने पर्यटकहरूले चाहिँ सकभर उनीहरूले खर्च गर्ने जुन पैसा छ त्यो चाहिँ नेपालमै बसोस् भन्ने खालको सरकारको एउटा नीति पनि छ। तथापि अब हामीले कतिपय खानाहरू चाहिँ बाहिर एक्सपोर्टेड फुड्स नल्याइकन हामी टुरिस्ट स्ट्यान्डर्ड रेस्टुरेन्ट होटल चाहिँ चल्न सक्ने अवस्था पनि छैन एक हिसाबले। अब रैथाने खानालाई हाम्रो जुन सेफहरू जुन छन्, तपाईँ लामो समय सेफ एसोसिएसनको मा पनि रहेर काम गर्नुभयो, अध्यक्ष रहेर, हाम्रो सेफहरू चाहिँ कतिको सक्षम छन् हाम्रो रैथाने खाना पकाएर टेबलमा पस्कनको लागि?
यो बाहिर भ्याली बाहिरको सेवा त अटोमेटिक सक्षम भइ नै हाल्यो उहाँहरू त होइन, उहाँले दिने नै यही नि हुनसक्छ, 7 दिनमा 7 दिन त्यही ढिँडो नै दिने हो नि त। भनेपछि अब यसको लागि होटल एसोसिएसनले जुन SDLRP जुन थियो हाम्रो जुन प्रोग्राम थियो, अनि त्यसपछि अब हामीले दिने ट्रेनिङ भनेको जुन यो हाम्रो यो रिसोर्स कुक बुक छ, रिसोर्स कुक बुक बनाएको कारण कस्तो भने यसमा चाहिँ लोकललाई मात्र प्राथमिकता दिएको छैन।
हजुर,
लोकल त यत्तिकै भइ नै हाल्छ, गाउँमा गएपछि बनाउनु लोकल हो, त्यसलाई व्यवस्थापित कसरी गर्ने, व्यवस्थापन त हुनु पऱ्यो नि। उहाँले बनाएको खाना आफ्नै हिसाबले मात्र बनाइरहेको छ नि त हो, त्यसमा कतिको चाहिँ स्वास्थ्यप्रति चाहिँ ख्याल राखेर उहाँले खाना पकाउनु भएको छ, हाइजिन कति छ, मेन त एकदम हाइजिन नै हो।
हाइजिनकै
भनेपछि उहाँले जुन हामीले अब हजुरआमादेखि पालेको चाहिँ चलिआएको कुराहरू हामीले त्यो नै खाने हो, त्यो खाएर नै अब 80-90 वर्ष 100 वर्ष बाँचेका थियौँ होइन। भनेपछि अहिले त हाम्रो औषध आय पनि कम भइसकेको छ क्या, तपाईँको नेपाली सरदर आय त कम नै भइसकेको छ। यसमा खानपान नै हो स्पेसली गर्नुपर्दाखेरि खानपानमै अलिकति जोडी भर्खरै हाम्रो अब यो अब 2027मा मलाई लाग्छ वेलनेस अब इयर भन्ने कुरा मैले सुनेको छु।
सरकारले त्यो घोषणा गरेको छ।
त्यसको लागि अब होटल एसोसिएसनले तपाईँको एउटा अवेरनेस प्रोग्राम चलाउनु भएको थियो, जुन अवेरनेस प्रोग्राममा 84 व्यञ्जन पस्केका थियौँ हामीले। भनेपछि वेलनेस भनेको पहिला चाहिँ स्वास्थ्य नै जीवन भन्थ्यौँ नि, खाना चाहिँ जीवन रहेछ क्या। खानालाई जीवन्त बनायो भने बल्ल स्वस्थ रहने रहेछ। योगा मात्र गरेर पनि नहुने रहेछ, खानालाई पनि अगाडि बढाउनु पर्ने रहेछ नि त।
बढाउनु पर्यो।
योगा गरेर यतिकै बस्न सक्छ, मर्छ त भोगै बस्यो भने त मर्दैन, भने त्यसलाई जीवन्त बनाउनु भने खाना रहेछ नि त। योगा गरिसकेपछि कस्तो खाना खानुपर्ने रहेछ भन्ने कुरा चाहिँ जीवन विज्ञान अब आउने भयो नि त हो। त्यस कारण वेलनेस फुडमा यसपालि हामीले के गरेका थियौँ, अब हामीले अब कुनै पनि अब माछा मासु राखेको थिएनौँ, इभन अन्डा पनि चलाएका थियौँ। हाम्रो जुन लोकल सोर्स जे छ, प्राकृतिक सोर्सहरूदेखि लिएर हामी त्यसमा मैदा र चिनी रहितका खाना पस्केका छौँ। हेर्नुहोस्, 84 व्यञ्जन बिना मैदा र बिना चिनीबाट बन्द रहेछ त भनेपछि अब त्यो चिजले के हो, त्यो मध्येमा सबै खाँदाखेरि त स्वास्थ्य त्यति विकार नगर्ने रहेछ। हेर्नुहोस्, विकार नगर्ने भन्ने के रहेछ भने अहिले हामीले यो पञ्चतत्त्वको शरीर भन्छ नि, हजुरलाई थाहा होला होइन, मलाई त्यति थाहा छैन। यो पञ्चतत्त्वको शरीर चाहिने भनेको 6 रस रहेछ, 6वटा रस, 6वटा रसमा 4वटा रस अहिलेको जेनेरेसन खुब मनपर्छ, अमिलो, पिरो, गुलियो हो, नुनिलो, यो 4वटा खान्छ नि त। अमिलो, पिरो, गुलियो, नुनिलो, यो 4वटा एकदम मनपर्छ।
लिनु
तर दुईवटा रस त छैन नि त, त्यो भनेको तितो र टर्रो।
टर्रो।
हेर्नुहोस् है, त्यो दुईवटा नभए भान्साबाट हटेपछि न हरेक अहिले रोगहरू लागिरहेको हो नि त। पेटमा त डुम्म फुल्ने ठुलो हुने हो, अब त्यसको अब मान्छेको ऊ हाइटहरू पनि कम, अहिलेको बच्चाहरूले क्याल्सियम खुवाउनु पर्ने अवस्था आइसकेको छ हेर्नुहोस् होइन। मान्छे भने जङ्क फुड जङ्क फुड भन्छौँ नि, अहिले अवेरनेसको लागि हरेक सङ्घ संस्थाले यसलाई अब प्राथमिकता साथ लिएर अगाडि बढेको छ। अहिले सानो सानो बाबुमा अस्ति एउटा सानो स्कुलमा गएको थिएँ, सानो अब त्यहाँ बच्चा त्यस्तै 2 वर्षदेखि 5 वर्ष मुनिका बच्चाहरू 70-80 जनाहरू छन् हो। त्यहाँ बच्चाहरूलाई हामीले दुईवटा राखेको थियौँ, हेल्दी फुड र अनहेल्दी फुड।
इमेजिन गर्नु, बच्चाहरूले छानिरहेको थियो कि हेल्दीमा हामीले गाजर मुला जुन भेजिटेबलहरू राखेको थियौँ हेल्दी फिडमा।
त्यो चाहिँ
अनि अब जस्तै अब हाम्रो अनहेल्दी छ नि, हो त्यसमा चाहिँ प्याकेट खानाहरू बच्चाहरूले टक्क छुट्याएर राखेको छ क्या। बच्चाहरू पनि त्यतिसम्म अवेरनेस चाहिँ भएको छ, यो हेल्दी चाहिँ होइन, यो चाहिँ हेल्दी हो, तर मलाई यो चिज चाहिन्छ नि हो। यस्तो खालको टोक्सिन छ त्यो हाम्रो प्याकेटिङ फुड सप्लिमेन्ट्सहरूमा, त्यसको स्वाद बसेपछि नि मैले अघि भनिसकेँ नि, हाम्रो उसिनेर तारेको चिज त मिठो लाग्दै लाग्दैन नि भनेपछि बच्चाहरूदेखि नै अवेरनेस गराइरहनु भएको छ, धेरै राम्रो पक्ष हो।
खाने चाहिँ हजुर
अब माथि आएर यसलाई पनि अब एउटा सिस्टम बनाएर अगाडि बढाउनु भयो भने अब हामीलाई सबैभन्दा पहिले नेपाली खाना मात्र भनेर हिँड्नु पर्दैन, अवश्य हामी त्यो नै खान्छौँ, तर त्यो खाँदाखेरि हाम्रो ग्यास्ट्रोनोमी जुन पेट छ त्यसले कतिको डाइजेस्ट गर्न सक्छ सक्दैन भन्ने थियो।
भन्ने कुरा
जस्तै इक्जाम्पल म जनकपुर गएको थिएँ, त्यहाँ एक किसिमको साग खाएपछि मलाई डायरिया भएको भयो गऱ्यो क्या, तर मैले सोचेँ अब होइन, अनि मलाई चाहिँ थाहा थियो त्यही खाएर भएको भन्ने कुरा होइन, तर मैले भनिनँ।
के
भोलिपल्ट त्यही पर्छ भनेर मैले 2 दिनसम्म, 2 दिनपछि मैले अभोइड गरेँ, अभोइड गरेपछि बन्द भयो भने सबैले पच्ने मलाई पचेन नि त, भनेपछि ए मेरो त्यो डाइजेस्ट गर्ने क्षमता कम रहेछ होइन, भनेपछि त्यसमा धेरै चिजहरू छ, अब केही चिज बढी होला, अब त्यो मलाई पचाउन सकेन भनेपछि हामीले खाना पस्किने बेला यो चिजलाई बुझेर खाना पस्किदियो भने अभियसली नेपाली खानाको लागि प्रमोसन गरेर हिँड्नु पर्दैन जस्तो लाग्छ मलाई।
कम रहेछ। हजुर। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अघि एकछिन यो वेलनेस फुड होइन, अब नेपाल सरकारले 2027लाई चाहिँ पर्यटन प्रवर्धनकै हिसाबले वेलनेस फुड इयर भनेर जुन एउटा मनाउने घोषणा नै गरेको छ, तपाईँ त्यसको तयारीमा पनि लाग्नु भएको छ होइन?
हजुर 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 हजुर।
हाम्रो चाहिँ वेलनेस फुडमा के के चिज कुन कुन प्रदेशमा के कस्तो चाहिँ पाइने रहेछ भनेर अहिले कहाँसम्म पुग्यो त्यो अभियान?
ल प्रदेशको कुराहरूमा एकचोटि अब हस्पिटालिटी जुन डे जुन इयर मनाउनु भयो नि होटल एसोसिएसनले, अब मलाई लाग्छ 2024 जस्तो लाग्छ। त्यो बेला हामीले सातै प्रदेशको खाना हरेक प्रदेशको स्टल बनाएर याकानिटी होटलमा प्रोग्राम भएको थियो, हर सातै प्रदेशको। त्यो एउटा क्याम्पिङ भयो। अर्को पटक अब सातै प्रदेश होइन, अब सम्पूर्णलाई समेट्नु पर्यो भनेर हामी सम्पूर्णलाई समेटेर फेरि सोल्टी होटलमा प्रोग्राम भयो। अनि त्यसपछि सगरमाथा संवाद भयो नेपालमा, हेर्नुहोस् राम्रै कुरा हो यो पनि होइन। भनेपछि त्यसमा पुरा नेपाली खाना एकदमै सोल्टी होटलमा सायद मलाई लाग्छ 100% नेपाली फुड त्यो बेला नै त प्रेजेन्ट भएको होला। इभन त सर्भिस गर्ने ड्रिङ्क्सहरू पनि ऐला, छ्याङ, बेलको जुस हेर्नुहोस् त, अनि त्यसपछि अब हाम्रो झानेको मही, यस्तो चिजहरू पस्केका थियौँ। र थर्डमा आएर हामीले अब तपाईँको रोयल तुलिप होटलमा गऱ्यौँ। रोयल तुलिप होटलमा पनि एकदमै राम्रो भयो। हेर्नुहोस् त्यो बेला चाहिँ डायमन्ड जुब्ली इयर परेको थियो होइन। डायमन्ड जुब्ली इयर परेपछि अवश्य त्यो त हरेक त हुने भयो। 60 व्यञ्जन त्यो बेला चाहिँ सबै 60। जस्तै त्यो बेलामा हामीले एउटा बुक पनि निकालेको थियौँ। त्यो बुकमा प्रायः जसो धेरै अब मेहनत मेरै थियो। लिभिङ फ्लेभर्स भनेर हाम्रो उता यता लिभिङ फ्लेभर्स बुक जुन छ होइन, लिभिङ फ्लेभर्समा नेपाली त्यसमा पपुलर डिसहरू केही पनि छैन, कल्चरल फुडहरू छ जुन लोप हुन लागेको छ, जुन अहिले चाहिँ प्रचलनमा मान्छेले ल्याएको छैन, सायद मन नपरेर होला, सायद त्यो चिज बनाउन गाह्रो भएर प्रोसेसिङ अप्ठ्यारो भएर होला, सायद तपाईँको अब चाहिने मात्रामा जुन इन्ग्रिडियन्ट्सहरू जहिले पनि एभाइलेबल नभएर पनि हुनसक्छ नि भने त्यो चिजहरूलाई हामीले चाहिँ त्यहाँ राखेका छौँ।
त्यो फुड नभएर।
र यसपालि चाहिँ हामीले जुन यो सायद मलाई लाग्छ होटल सङ्घले अब मलाई उहाँले अनुमति त दिइसक्नु भएको छ, ल ठिक छ बुकको लागि तपाईँ लाग्नुहोस् भनेर होइन। म त्यसको लागि अब हामीले यो वेलनेस फुड भनेर हरेक होटलहरूलाई मिल्ने गरी जुन अब जुसको प्रकार, सुपको प्रकार, स्न्याक्सको प्रकार, ब्रेकफास्टको प्रकार, लन्चको प्रकार, डिनरको प्रकार गरेर त्यसबाट सेलेक्सन गर्ने, त्यो चाहिँ होटल एसोसिएसनले एप्रुभ गरेको फुडहरू हुन्छ त्यो चाहिँ होइन। अब यो चाहिँ उहाँले चलाउनु भयो त उहाँलाई नै राम्रो हो नि त वेलनेस फुडको लागि भनेर हामी त्यसमा लाग्ने विचार गरेको छौँ। अस्ति जुन अब हाम्रो ओरिएन्टेसन जुन सानो प्रोग्राम थियो त्यसको होस्टिङ मैले गरेको थिएँ। त्यसमा एउटा चियाको बारेमा हामी चाहिँ ग्रिन टी खानुपर्छ, ग्रिन टी खानुपर्छ भन्ने कुरा गर्छौँ त। म चिया दुईवटा चियाको डेफिनेसन गरेँ, एउटा डिटक्स टी टर्रो चिया र अर्को इनर्जी ड्रिङ्क्स। नेपालको इनर्जी ड्रिङ्क्स के होला त इमेजिन गर्नुहोस् त, रहेछ त नेपालको नि इनर्जी ड्रिङ्क्स तपाईँको चियामा रहेछ नि त, चियामा रहेछ भनेपछि अब टर्रो भर्सेस सधैँ सबैले टर्रो म्याच हुन्छ हुँदैन नि त, भर्खर यङ्स्टरहरूलाई राम्रो नहोला हो, अब लो प्रेसरलाई पनि त काम नहोला नि त भनेपछि मैले त्यहाँ एउटा इनर्जी ड्रिङ्क्स भनेर, नेपाली इनर्जी ड्रिङ्क्स भनेर शेर्पा चियालाई राखेको थिएँ।
चियामै छ हजुर, मन पर्दैन।
तपाईँको शेर्पा चिया चाहिँ किन इनर्जी ड्रिङ्क्स भयो त? त्यो पनि दुध चिया नै हो, हाम्रो नर्मल खाने दुध चियाले बनाएको भयो भने त हुन्थ्यो र, होइन? तर त्यो होइन। त्यो चिया खाएपछि बिहानदेखि बेलुकासम्मको, जस्तै त्यसमा दुध त हुने भइहाल्यो, चिया नहुने भइहाल्यो, दुध चिया त हुने भइहाल्यो, चिनी हाल्दैन, चिनी नभएको चिया त हामीलाई मनपर्छ, त्यो चाहिँ कसरी भन्नु? अब त्यसमा के हुन्छ भने अब त्यसमा नुनी हालेको हुन्छ हेर्नुहोस्, इनर्जीको लागि। अब इनर्जीलाई नुन हालेको हुन्छ हेर्नुहोस्। अझै इनर्जी लागि हाम्रो जुन चम्पा पिठो हुन्छ नि, जौको सातु, भुटेको जौको सातु, त्यो हालेको हुन्छ।
जौ।
त्यो बिहान दिउँसो बेलुका जुनसुकै टाइममा अहिले पनि उहाँहरूको खाने चलन छ, त्यो खाएर चाहिँ हिँडिन्छ, त्यो खाएर काम गरिन्छ, त्यो खाएपछि तपाईँको भोक तिर्खा केही नै हुँदैन। इनर्जी ड्रिङ्क्स त भयो त, नेपालमा इनर्जी ड्रिङ्क्स त हो। हामीले त्यसलाई एक्सप्लेन गरेर 84 व्यञ्जनमा अब हामी त्यो सोचिराखेको। अब त्यसमा हामीले श्रीखण्ड राखेका थियौँ। श्रीखण्ड चाहिँ बिरामी भएर मात्र खाने, बिरामीहरूले मात्र खाने रहेछ नि त, तर होइन रहेछ, त्यो स्वास्थ्यवर्धक पनि रहेछ नि त। खिर त खानै हुनु भन्ने छ अब चिनी हुन्छ भनेर हामीले त्यसमा सक्खर खुदो हालेको थियौँ नि त। चिनी नखानेले त्यो त खान त मिल्छ नि त भन्छ हो। यस्तै गरी हामीले धेरै किसिमका जुसहरू पनि राखेका थियौँ। अब यो यसमा पनि त्यस्तै गरी आउँछ। त्यस कारण वेलनेस फुडको लागि अझै हामीले विज्ञहरूसँग बसेर यसलाई चाहिँ अब अगाडि बढ्ने सोचले हामी अगाडि बढिराखेका छौँ।
श्याम सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई मुरीमुरी धन्यवाद।
हजुरलाई पनि नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपालको पर्यटनमा खानाको महत्त्व र रैथाने नेपाली खानाको प्रवर्धनका बारेमा कुराकानी गऱ्यौँ। लामो समयदेखि सेफ रहेर काम गर्नुभएका श्याम लामा नेपालको रैथाने खाना र नेपाली खानाको प्रवर्धनमा लागिरहनु भएको छ। उहाँसँग हामीले आज यिनै विषयमा चर्चा गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया लेखाएर पठाउनुहोला भन्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।